भन्दा भन्दा उहाँहरू अटरी हुनुभयो। अटरी हुँदा तपाईँ नकराउनु न। अनि लाती त मैले हाने हो, त्यसको गल्तीको महसुस त मैले गरेँ नि।
तर उहाँले यसरी लाताले हान्ने, अभद्र व्यवहार गर्ने, जे पाए त्यही भन्न मिल्ने त तपाईँको कुरा छैन नि त।
मैले सूचना सबैलाई दिएको छु सर।
होइन,
लाती हान्न मिल्छ?
तपाईँहरू मैले लाती हान्ने भए म गेट बाहिर गएर पनि म लाती हान्थेँ हो।
लाती हान्न मिल्छ लाती बाहुनको छोरालाई लाती हानेको चाहिँ माफ माग्न लाउनु न, सिद्धिको नि।
म बाहिर बसेको गुरुलाई पनि लगेर लाती हान्थ्यो होला। तपाईँहरूलाई यो स्थानमा प्रवेशै नगर्न नदिने, यो स्थानमा बस्दै नबस्छ भनेको भए मैले यहाँ आएर लाती हान्थ्यो। ल सरी गुरु, मलाई माफ दिनुहोस्, मैले गल्ती तपाईँहरूलाई मैले आदेश दियो।
यो ग्रुप लिनु त गुरु भाइ, लिएर दौडिहालौँ, त्यहाँ तल के रहेछ फुटेज चाहिँ निकालिहालौँ।
बाहुनलाई लात्ताले हान्ने आदेश तपाईँलाई हुँदैन दाइ, हेर्नुहोस् है, बुझ्नुभयो नि?
तपाईँहरूलाई जति नै नियम लाउनुहोस्, जति नै
सोध्नुपर्छ है। यहाँ त्यो हानेलाई सोधेर नेपाल पुलिसको काम हो त्यहाँ। तल जाउँ, तल जाउँ, तल जाउँ न, तल फुटेज लिउँ।
राम्रो काम गर्नुहोस् न, लात्ती हान्ने तपाईँले धेरै पाप गर्नुभयो, बुझ्नुभयो नि?
तपाईँहरूले गर्नुहुन्छ भने गर्नुहोस्। तपाईँहरूलाई भन्दाखेरि एकपल्ट भन्दाखेरि किन नलागेको?
लौरो छ, तपाईँको लौरो काम के दाइ? तपाईँ लौरो काम के?
त्यो हुँदैन, नबस्ने भनेपछि नबस्ने क्या।
लौरो दाइ, तपाईँ लौरो काम होइन तपाईँको यार, लौरो छ यार, लौरो हुँदैन लात्ती हान्ने। तपाईँले लौरो काम के? लौरो भने लात्ती अगाडि बढाउनु भनेको
जति भन्दा पनि तपाईँहरूलाई नलागेपछि मैले गरेको हो।
कुरा गर्ला।
आदेश दिएको तपाईँहरूले चुपचाप बुझेन भने कोर्समा गएर रिपोर्ट गर्नुहोस्, म कोर्समा कुरा गर्छु, गर्नुहोस्।
तपाईँको अफिसको नम्बर ल्याउनुहोस्, तपाईँको के हो, तपाईँ कन्ट्याक्ट, तपाईँको अफिसै पत्ता लगाउन
तपाईँसँग सबैसँग नम्बर रहेछ होइन,
तपाईँ गोर्खा छ नि, यो गोर्खाली भन्ने।
कोर्समै फोन गरेर भन्नुहोस् न।
ल एकचोटि कुरा गरौँ न त। के भएको तपाईँ एकचोटि भनिदिनु त।
म चाहिँ नि पूर्णपात्र गोदान गरिरहेको थिएँ, उहाँले आएर 81 लात्ताले हाल्नुभयो।
ए अनि केही अरू पनि भन्नुभयो कि हान्नु मात्रै भयो?
सिधै सिधै यहाँबाट यहाँ सिधै लात्ताले हान्नुभयो, अरू के त्यस्तो
ए कहाँ हान्नु भएको?
त्यो काम गरिराखेको कर्मपात्रमा हान्नुभयो।
कुन कुन भागमा?
मेरो यस्तामा पानी पनि सबै छर्कियो, यस्तामा लाग्यो।
ए एकचोटि उहाँलाई कुरा सोधौँ। हजुरले हो उहाँले गर्नुभएको हो?
यहाँ सुन्नुहोस्, हामीलाई चाहिँ यहाँ विभिन्न चाहिँ माथिबाट कोषबाट आदेश आएको छ।
हजुर भन्नु न। हजुर
आदेश आउँदाखेरि कुनै पनि ब्राह्मणहरूलाई भित्रपट्टि बसेर थालीहरू राखेर पूजाआजाहरू गरेको छ भने त्यो हटाउने। तर बिहान 6 बजेदेखिबाट मैले सबै गुरुहरूलाई यहाँ बस्न दिँदैन। कोषले चाहिँ नियम नीति निर्देशनहरू तपाईँहरूलाई सुनाइराखेको छ। तपाईँहरूलाई यहाँ होइन, तपाईँहरूलाई बाहिर गएर बस्नुहोस् भनेर पटक पटक मैले आएर चाहिँ भनिराखेको हो। भन्दा भन्दा उहाँहरू अटरी हुनुभयो। अटरी हुँदा तपाईँ नकराउनु न, उठेर हुनुभयो होइन।
लात्ताले हान्ने त छैन नि त।
अनि लाती त मैले हाने हो, त्यसको गल्तीको महसुस त मैले गरेँ नि होइन।
सरी भन्नुहोस्,
म भन्छु, तर सूचना दिँदा दिँदै पनि तपाईँहरूले चाहिँ त्यसको नियमको पालना त गर्नु
जस्तो सुन्नु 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 न सुन्नु न जस्तो सुन्नु न सुन्नु न, कुरा के हो भने नि, जस्तो के हो भने उहाँहरू बिहान आउनुभयो ठिक छ होइन, एकछिन एकछिन तपाईँ कुरा नगर्नु। कुरा के हो भने तपाईँ बिहान यहाँ आउनुभयो, उहाँहरू बिहानैदेखि आउनुभयो, अनि एकजनालाई मात्रै लात्तीले हान्ने कुरा त भएन, बाँकी त्यहाँ धेरै छिर्नु भएको छ। यो चाहिँ किन नि फेरि के हो के होइन?
होइन।
मैले सोध्न खोजेको के भने यदि उहाँले यहाँ केही त्यस्तो अभद्र खालको व्यवहार गरेको भए तपाईँले शारीरिक उसमा गर्दा पनि फरक पर्दैन थियो। अनि बाँकी अरू यहाँ कि बिहानैदेखि तपाईँले बस्नै हुँदैन भनेर भन्नुभयो उहाँले कसैलाई?
मैले
यहाँ
बस्नेको कुरा होइन, यहाँ टिका लगाइरहेको थिएँ, सबै पढ्ने विद्यार्थी हुन् सर, हो कि भन्नु न।
सबै गुरुहरूलाई भनेको छु,
चाडबाडको बेला सबै पैसा कमाउन आउनुभएको, उहाँको ड्युटी गर्न आउनुभएको, तर उहाँले यसरी लाताले हान्ने, अभद्र व्यवहार गर्ने, जे पाए त्यही भन्न मिल्ने त तपाईँको कुरा छैन नि त सर।
मैले सूचना सबैलाई दिएको छु सर।
होइन ठिक छ, सूचना दिनुभयो तर उहाँलाई मात्रै किन आक्रमण गर्नुभयो? म यहाँ अघि नै आएको, म पनि यहाँ सबै बसिरहनु भएको थियो, गरिरहनु भएको थियो। मैले सोध्न खोजेको चाहिँ त्यो हो।
होइन, मैले तलबाट खेद्दै खेद्दै आयो, तलबाट भन्दै भन्दै आइसकेपछि यहाँ आइसकेपछि अटेर हुनु, मैले यहाँ आएपछि सबैजनालाई भने, तर उहाँलाई राम्रो मुखले भन्दाखेरि पनि उहाँहरूले मान्नुहुन्न क्या।
हजुर
अलिकति चाहिँ कुनै त्यस्तो त्रास गर्यो भने मात्रै, तपाईँसँग त्यो अतिरिक्त गर्यो भने मात्रै यिनीहरू उठेर भाग्छ, नभए यिनीहरू भाग्दैन।
हजुर
हामीलाई माथिबाट चाहिँ निर्देशन दिइरहेछ कि अहिले हाम्रो कमान्डर यहाँ ड्युटी चेक गर्ने कमान्डर आयो भने तैँले किन त्यो बाहुनलाई पूजा गर्न दिस्, तँसँग तैँले चाहिँ किन त्यस्तो गरिरहेछस्, त्यसलाई किन हटाइनस् भन्दा हामीले पटक पटक भनिरहेको छ सर। अलिकति बल प्रयोग नगरिकन उहाँहरूलाई टेर्नुहुन्न। जस्तो अलिकति बल प्रयोग गर्यो भने अर्कोचोटि फेरि म राउन्डिङमा यो ठाउँमा आयो भने मलाई देख्ने बित्तिकै यहाँले पोका बोकेर भाग्नुहुन्छ। तर अलिकति
ठिक छ ठिक छ। अब यसरी कुरा गरौँ। एउटा के भने पशु सबै ठाउँको आफ्नो आफ्नो नियम हुन्छ, चाहे तपाईँहरू ब्राह्मण हुनुहोस् या अरूकै हुनुहोस् है। यहाँ पशुपति क्षेत्र विकास कोषले तपाईँहरूलाई के नियम नसुनाएको हो?
त्यो नियम अब हामीलाई नबस्नु भन्दा भन्दै हामी बस्या नै छैन, हामीले उठेर टिको लगाइरहेको छु। सुन्नु न,
जस्तो यो सुन्नु न, आजभन्दा 3-4 साल अगाडि यसरी ब्राह्मणहरू जति यहाँ हुनुहुन्थ्यो आज त्यति हुनुहुन्न। यसको मतलब पशुपति क्षेत्र विकास कोषले केही त भने होला। अनि जस्तो उहाँले लात हान्नुभयो त्यो उहाँको पक्ष, उहाँले गल्ती गर्नुभयो होला, तर हाम्रो पनि केही गल्ती भयो होला, त्यसमा चाहिँ हामीले रियलाइज नगर्ने।
हाम्रो गल्ती भयो होला त्यसमा ऊ हुन्छ होइन, तर गल्ती भए पनि उहाँले आएर सिधै हातपात गर्ने त उहाँको अधिकार छैन नि त।
अनि ठिक छ, सुन्नु न, मैले
उहाँलाई सुन्नुहोस्, उहाँलाई त्यो लौरो दिएको छ, तपाईँ उठ्नुहोस् त गुरु भनेर लौराले यसरी ठेल्न सकिन्छ, अथवा तपाईँ उठ्नुहोस् गुरुजु ल यहाँबाट गइहाल्नुहोस् भन्नु भने भन्दा नि उहाँलाई जबरजस्ती गर्नु भएन। उहाँ उताबाट डाइरेक्ट आउनुभयो, उठ्न सुन्नुहोस् भनेर पक्कै लात्तीले हान्नुभयो। त्यो हुन्छ मान्छेको सिस्टम।
नियम छ, कार्यान्वयन छैन क्या। नियम छ, जहिले छ, छ बजीदेखि त्यो जनै पुणे त्यो यहाँ चाहिँ अहिले चाहिँ दिएर त्यही पनि दिन्छ क्या, एकछिनै उठाउँछ दिन्छ।
नियम छ पशुपतिमा, तर कार्यान्वयन कहिल्यै छैन।
नियम लागेदेखि कार्यान्वयन गर्दै सबैले गरिहाल्छन् नि। नियमै छैन, एकजना आउने उठाउने अर्कोजना बस भन्ने त्यस्तो नियम हुन्छ यहाँ? नियम भए सबैलाई नियम हुनु पर्यो। यति मान्छेलाई खेदेर कोषले भगाउन सक्दैन र नियम लागू गर्नु पर्यो नि त। एकजनालाई लात्तीले हान्ने, अर्कोलाई आने उठाउने।
नियम यस्तै हो, फेरि त्यहाँ यसपालि मात्र होइन, पोहोर पनि यस्तै, उठाउँछ बस्ने हो, उठाउँछ बस्ने हो।
नियम कार्यान्वयन राम्रोसँग गऱ्यो भने यत्तिकै हामी ब्राह्मणहरूलाई नबस्नु भनेर खेद्न सक्दैन त।
नबस भन्ने एउटा आदेश दिएको रहेछ।
हजुर हजुर,
अनि यहाँ चाहिँ कस्तो भयो भने उहाँहरू आएर हटाए मात्रै हामी जानुपर्ने हो त?
होइन त्यस्तो होइन, भाइहरूले कसैलाई डिस्टर्ब नगरिकन साइडमा बसेका हुन्, यी सबै पढ्ने विद्यार्थी भाइ हुन् होइन सर।
हजुर हजुर, होइन ठिक छ, त्यो बुझेँ मैले, बुझेँ, हजुर बुझेँ,
हामी किनभने ठुलो हाकिम हामी ठुलो हाकिम आउँदा हामी साइडमा लगाइरहेका थियौँ, तर यो भाइले गोदान गरिसकेको थियो, गुरु गरिसकेर उठ्नुहोस् भन्ने एउटा कुरा हुन्छ नि त सर।
हजुर हजुर हजुर
तर लाता हानेको चाहिँ उहाँको गल्ती छ कि छैन तपाईँहरू महसुस गर्नुहोस् सर।
हजुर हजुर।
उहाँले चाहिँ त्यसरी डाइरेक्ट लात्ती हान्न मिल्दैन नि त सर। अलिकति बाहुनको छोरालाई इज्जत त सबैको हुन्छ नि त, उहाँको अफिसियली कुरामा उहाँ ठुलो हुनुहुन्छ, हाम्रो पनि इज्जत प्रेस्टिज त छ नि त सर।
म पनि बिहानदेखि थाली तोडिसकेको छ, एक करोडको कुरा त उहाँहरूले नटेर्नुहुन्न।
तर यसरी लात्ती हान्ने त्यो गर्ने, यहाँ यत्रो दिदीहरूले देखिरहनु भएको छ सर, तपाईँको गल्ती भयो भन्दा भन्दै पनि उहाँले लात्ती हान्नुभयो, त्यो उहाँलाई एकचोटि माफ माग्न लाउनुपर्छ सर हजुरहरूले। ल मिडियाले गर्नुहोस्।
अनि जस्तो हजुरसँग एउटा कुरा गर्नु पर्यो, जस्तो तपाईँले हट भनेर भन्दा पनि उहाँहरू नहट्नु भएको हो, अनि हट भनेर उहाँलाई तपाईँले केही गर्नुभयो त?
अनि मैले उहाँहरूलाई भनेको छु, कतिपय मान्छेहरू गुरुहरू सबैजना गुरुहरू हुनुहुन्छ,
उहाँले नि हट त यो भाइहरूले कतिपल्ट भनेको है, हामी पनि माथिबाट हेरिरहेका छौँ, कतिपल्ट भनेको।
हामीले सबैसँग भनेका छौँ, तर भन्दाखेरि
तर यस्तो नि त उहाँहरू जस्तै पण्डितहरू बाहिर उहाँहरूको स्थान दिएको छ नि त, हो त्यहाँ लगेर
बाहिर बाहिर हुनुहुन्छ,
बाहिर स्थान दिएको हुँदाहुँदा उहाँहरू भित्र प्रवेश गर्नुको कारण चाहिँ के छ नि?
उहाँहरूलाई दिएको हुँदा हुँदै उहाँहरू यसरी आउनुहुन्न थियो। उहाँहरूलाई जस्तै त अरूले पनि गरिरहेका छन् होइन, त्यही अनुसारले उहाँहरू बुझकी हुन्छ, यत्रो पढेको हुन्छ भने उहाँ लाइनमा बस्नुपर्छ नि त, उहाँहरू पनि किन अरूको उसमा आउनुभयो त?
धेरै अटेरी गरेपछि लास्टमा आवेशमा आएपछि मैले त्यो भाइको थालीमा मैले लात हानेको हो।
त्यही भनेको बिचरा उहाँ भाइहरूले भन्दा नटेरेर मलाई रिस उठेर भन्नुभयो है। त्यतिको दुईजना उहाँहरूको पनि, उहाँको पनि गल्ती छ, तर उहाँहरूको धेरै गल्ती छ। किन सबैजना त्यो अनुसारको त उहाँहरू बाहिरै हुनुहुन्छ नि त, बाहिर राखिदिएको छ नि त अलिकति। हो त्यो चाहिँ हामीले पनि
होइन जस्तो नि गुरु, अब कुरो आयो हो एउटा कुरा, जस्तो लात हान्ने आदेश आयो, कसरी आयो त्यो अलग कुरा होला, उहाँ पनि आफ्नो ड्युटीमा हुनुहुन्छ। अनि हामी यहाँ किन आयौँ भन्ने त्यसको चाहिँ नैतिकता नलिने हो त ब्राह्मणहरूले?
बुझ्नु पर्थ्यो, पढे लेखेको मान्छे हो, दिएको छैन नि त, भित्र
त्यो पनि त नैतिकता लिनु पर्यो नि तपाईँ हो, बस त्यो पनि एउटा नैतिकता हो है तपाईँहरूको है।
स्थान बाहिर स्थान दिएको छ नि, लाख हजारौँ गुरुहरू बाहिर बस्नु भएको छ भने उहाँहरू तपाईँहरू बाहिर बस्नु सक्नुहुन्न।
लात हान्नु उहाँको गल्ती हो, तर यहाँ आदेश नदिएर उहाँहरूले त पटक पटक हट भनिरहनु भएको रहेछ है।
तपाईँहरू बाहुनको छोरा हो, तपाईँहरू पढे लेखेको मान्छे, तपाईँहरूको
बाहुनको छोरालाई लात्ती हान्न मिल्छ?
तपाईँहरू मैले लात्ती हान्ने भए
स्थान दिएको छ त बाहिर, बुझ्नुपर्छ
लात्ती हान्न मिल्छ दिदी?
म गेट बाहिरकोलाई गएर पनि म लात्ती हान्थेँ हो।
लात त हान्न मिल्दैन, मिल्दै मिल्दैन।
लात्ती बाहुनको छोरालाई लात्ती हानेको चाहिँ माफ माग्न लाउनु न, सिद्धिको नि।
हेर्नु त्यो त हामीले भन्यौँ कसरी होइन, त्यो त भनेको छौँ त, त्यो भनेको छैन।
हामीले त गल्ती भयो भनेर हामी उठिसक्यौँ त दिदी, हामी बस्दैनौँ, हामी यहाँ बस्दैनौँ भनिसक्यौँ त हामीले।
हामी नै तपाईँहरूलाई हामी नै त उ गर्न आएका हौँ, हामी पनि हौँ नि त।
त्यही त उहाँले लात्ती हान्न त मिल्दैन नि त डाइरेक्ट।
लात्ताले हान्न मिल्दैन थियो भन्दाखेरि
हो गल्ती लाताले हानेको माफ माग्नुहोस् त भाइसित, तपाईँले के कुरा गरेको?
म माफ माग्छु गुरु, तपाईँहरू सबैजनालाई बाहिर स्थान दिएको छ, बाहिर गएर बस्नुहोस् भनेपछि तपाईँहरू यहाँ भित्र आएर नबस्दिएको भए मैले लात हान्थ्यो।
बाहिर त हामी बाहिरै
बाहिरको गेटको गुरुहरूलाई पनि त लात्ती हान्न जान्थ्यो होला नि त।
त्यही त
म बाहिर बसेको गुरुलाई पनि गएर लात्ती हान्थ्यो होला। तपाईँहरूलाई यो स्थानमा प्रवेशै नगर्न नदिने, यो स्थानमा बस्दै नबस्छ भनेको भए मैले यहाँ आएर लात्ती हान्थ्यो।
हान्दै हान्नु नि लात्ताले
गर्ने भए मैले बाहिरको गुरुहरूलाई पनि लात्ती हान्थ्यो होला। अटेरो गरिसकेपछि मैले लास्टमा प्रहार गर्यो, तर यसको लागि म माफ माग्न तयार छु, म माफ माग्छु। ल सरी गुरु, मलाई माफ दिनुहोस्, मैले गल्ती तपाईँहरूलाई मैले आदेश दियो, तर त्यो आदेशको पालना तपाईँहरूले गर्नु भएन। त्यसको पोलिसम्यान मैले तपाईँको थालीलाई लातले हाने, के सजाय गर्नुहुन्छ माफ माग्न म तयार छु।
उहाँहरूले उठ्नु भन्नुभयो, म उठ्नै लागिसकेको थिएँ, तपाईँले एक्कासी आएर लात्ती हान्नुभयो।
बुझ्नुभयो? सुन्नुहोस्, मैले आएर हो ठिक छ, मैले तपाईँको थालीमा लात्ती हाने, तर मैले हान्ने भएदेखि गेट बाहिरको गुरुहरूको थालीमा पनि गएर म लात मार्थेँ होला, तर मैले त्यहाँको गुरुहरूलाई लात मारेको छैन। यहाँभित्र प्रवेश गर्न नदेऊ भनेपछि तपाईँहरू जबरजस्ती आएर यहाँ चाहिँ तपाईँले पूजापाठ गर्नुभयो, तर त्यसलाई मैले कतिपय गुरुहरूलाई हटाएँ। हटाइसकेपछि म तलबाट हटाउँदै आउँदाखेरि यहाँनिर चाहिँ नि हामीलाई के गाली गर्नुहुन्छ, त्यहाँनिर पूजाहरूले पलेटी खसेर बसेको गुरुहरूलाई चाहिँ तपाईँले किन हटाउन सक्नु भएन भनेर चाहिँ तपाईँहरूकै ब्राह्मणहरूले भनेर मलाई ठाउँ देखाएर गएर मैले लात हानेको कुरा बुझ्नु भएको छ। हान्ने भए म बाहिरको कुरा पनि लात हान्थेँ, तर तपाईँको थालीलाई मैले लात हान्यो, तपाईँले चाहिँ भनेको मानेन। यो मेरो भाइहरूले भन्दाखेरि तपाईँ एकछिन एकछिन भनेर अटरी गर्नुभयो, तर मैले लात हान्ने बित्तिकै तपाईँ जरक्क पोका बोकेर हिँड्नुभयो। तर मलाई ठिक छ, गुरुलाई लात हान्नुहुन्न, मैले पनि मान्नुपर्ने कुरा हो, म मान्छु, मलाई माफ दिनुहोस्। तर अबदेखि यो पशुपति एरियामा यो आजको दिनमा कसैले पनि थाली फिजाएर नबस्नुहोस्। बस्नुभएछ भने म पनि त्यसको निर्णय म त्यही अनुसारले गर्नेछु। धन्यवाद, म त्यति मात्र भन्छु तपाईँलाई।
ठिक छ।
तर बाहिर स्थान दिएको छ, गुरुहरूलाई बाहिर स्थान दिएको छ। 6 बजेबाट मैले कराएर घाँटी सुकाएको छु, तपाईँहरू बाहिर आफ्नो स्थान लिएर ओगटेर बस्न किन सक्नुहुन्न?
अब गल्ती महसुस त यताबाट पनि त गर्नु पऱ्यो नि, फेरि उहाँले त आफ्नो गल्ती स्वीकार्नुभयो, हामी पनि यहाँ आउनु हुन्थेन, यहाँ बस्नु हुन्थेन भन्नु त पऱ्यो नि त।
तपाईँहरू पनि बाहिर गएर बसिदिनुहोस्। तपाईँहरू बाहिर गएर बसेर मैले थाली लात्तले हान्यो भने मेरो गल्ती हुन्छ, म जेल जान तयार छु। मैले बाहिर गएर तपाईँहरूलाई तोकेको स्थानमा गएर मैले लात मारेँ भने म जेल जान तयार छु। तर यो ठाउँमा चाहिँ तपाईँहरूलाई प्रवेश निषेध गरेको ठाउँमा जबरजस्ती आएर थाली फिजाउनुहुन्छ भने म त्यसको प्रतिकार गर्न म पनि तयार छु।